काठमाडौँको एक कुनामा सानो छानोमुनि टहरा जस्तै कोठा। त्यो कोठामा सीता आफ्नो 10 वर्षकी छोरी राधासँग बस्छिन्। कोठा साँघुरो, भित्तामा पानी चुहिन्छ। छानाको टिनबाट बर्सातमा टप्प टप्प आवाज आउँछ। तर त्यहीँ उनका सारा सपना, पीडा र जीवनहरू कैद छन्। सीताको जन्म रामेछापको गाउँमा भएको थियो। गरिब परिवार, बुबा किसान, आमाले बारीमा मेहनत गरेर घर धान्थिन्। सीता 5 सन्तानमध्ये चौथी छोरी थिइन्। गाउँमा छोरीको मूल्य खासै थिएन। छोरी त अर्काको घर जाने जात हो भन्ने सोचले उनले बाल्यकालमै पढाइ छोड्नु पर्यो। 16 वर्षमै विवाह भयो। बाबुआमाले आफ्नै गाउँकै एक युवकसँग विवाह गराइदिए। पहिलोपल्ट श्रीमानको घर पस्दा सीताले मनमा नै सोचेकी थिइन्, अब मेरो आफ्नै घर भयो, अब म पनि सुख पाउँछु। तर त्यो सपना धेरै दिन टिकेन। श्रीमान रामजी काम गर्नभन्दा रक्सीमा रमाउने मान्छे थिए। बिहे भएको पहिलो हप्ता त राम्रै थियो, तर त्यसपछि उनले चरित्र खोल्दै खोल्दै गए। बिहान बेलुका रक्सी पिउने, गाली गर्ने, कहिलेकाहीँ त कुटपिट पनि गर्न थाले। एक वर्ष नपुग्दै सीताको पेटमा बच्चा आयो। त्यो बेला उसले मनमा नै धेरै सपना बुने। अब त छोरा भए श्रीमान पनि खुसी हुनेछन्, मलाई पनि माया गर्नेछन् होला। तर जब बच्चा जन्मियो, छोरी रहेछ। अस्पतालबाट फर्किए लगत्तै रामजीले तीखो नजरले भने, छोरा चाहिएको थियो, छोरी जन्माएर के काम? तैँले मेरो अनुहार कालो बनाइस्। सीताको मन चिरियो। नवजात शिशुलाई काखमा अठ्याउँदै उनले आँसु पुछिन्। बच्चीको नानी हात उनको अनुहारमा टाँसिँदा पनि उनले आफैलाई सम्झाइन्, छोरी नै भए पनि मेरो जीवनको आधार भनेकै यही हो। समय बित्दै गयो। श्रीमान अझै बिग्रिँदै गए। दारू, जुवा, गाली र हिंसा, त्यही नै उनको दिनचर्या बन्दै गयो। परिवार धान्नुपर्ने जिम्मेवारी पनि उनकै काँधमा आयो। राति बच्चा दुधको लागि रुँदा उनीसँग दुध नउत्रिएको पीडा हुन्थ्यो, किनकि उनले खाना पेटभर खान पाउँदिनथिन्। कहिलेकाहीँ त दिनभरि चिया मात्र पिउँथिन्। छोरी 2 वर्षकी हुँदा श्रीमानले अर्कै महिलासँग सम्बन्ध गाँसे। गाउँमै सबैले कुरा काट्न थाले। अन्तत एक दिन उनी सबैलाई छाडेर भागे। सीताको संसार एकै दिन ढले जस्तो भयो। समाजले पति बेसहारा भनेर औँला देखायो, तर छोरीको अनुहार हेर्दा उनले हार मान्न सकिनन्। मरोस् वा बाँच्छु, यो बच्चीलाई म छोड्दिनँ भन्ने कसम खाइन्। गाउँमा बस्न सकिन, मानिसहरूले हेला, गाली र तिरस्कारले सासै घुटिन थाल्यो। त्यसैले उनी छोरीलाई काखमा बोकेर काठमाडौँतिर लागिन्। काठमाडौँ आइपुग्दा उनको हातमा पैसा केही थिएन। एउटा चिनेको दिदीले उनलाई कोठामा लगेर राखिन्। सुरुमा उनले भाँडा माझ्ने काम पाइन्। बिहान छिट्टै उठेर धनी मान्छेकोमा गएर भाँडा माझ्ने, कपडा धुने, झाडु लगाउने काम गर्थिन्। त्यो कामले पेटका लागि मात्र पुग्थ्यो। कोठा भाँडा, छोरीको कपडा, औषधि सबै टोकरी जस्तै भारी बनेर काँधमा चढ्थ्यो। कहिलेकाहीँ भाँडा माझ्दा हातमा घाउ हुन्थ्यो, चिसो पानीमा कपडा धुँदा छाला फुट्थ्यो। तर उनी बरबराइनन्। हरेक घाउ देख्दा उनले आफैलाई सम्झाउँथिन्, यी सब तत्कालीन हुन्, तर मेरो छोरीको भविष्य लामो छ। राधा जब 5 वर्ष भइन्, सीताले उनलाई नजिकैको सरकारी विद्यालयमा भर्ना गरिन्। विद्यालयमा भर्ना गर्दा हजारौँ खर्च लाग्थ्यो। किताब, ड्रेस, कपी।
यी सबै लिन सीताले महिनौ पसिना बगाएर जम्मा गरेको पैसाले किनिन्। छोरी पहिलो दिन स्कुल जान उत्साहित थिइन्। कपालमा रातो रिबन, पुरानो तर सफा ड्रेस, हातमा कपी। त्यो देख्दा सीताको आँखा रसाइरह्यो। उनले मनमा नै भनिन्, तिमीले मेरो जीवनलाई नयाँ अर्थ दिनेछौ मेरी छोरी। तर सङ्घर्ष यहीँ सकिएन। विद्यालयको शुल्क त सस्तो थियो, तर अन्य खर्च पानी ठुलो बोझ बन्थ्यो। कहिलेकाहीँ छोरीसँगै पढ्ने धनी परिवारको बच्चाहरूले नयाँ ज्याकेट, नयाँ बुट लाउँथे। राधाले पनि आमालाई सोध्थिन्, आमा, मलाई पनि यस्तो नयाँ बुट किनिदिनु न। सीता छोरीको अनुहार हेरेर मुस्कुराउँथिन्, तर राति ओछ्यानमा पल्टिँदा आँसु पुछ्थिन्। सधैँ सबैले सहयोग गर्थे भन्ने थिएनन्। कोठा वरिपरिका मानिसले अक्सर उनलाई त्यो पहिले छोडेकी भनेर बोलाउँथे। कतिपय त अझ अपमानजनक दृष्टिले हेर्थे। कहिलेकाहीँ धनी घरका मालिकनीहरूले उनलाई नीच जस्तो व्यवहार गर्थे। तँलाई पैसा दिएर काम गराउँछु भने म दयालु हुँ, नत्र त भोकै मरिस् भन्ने अभिव्यक्तिहरू बारम्बार सुन्नु पर्थ्यो। तर सीता मौन बसिरहन्थिन्। उनलाई आफ्नो मानभन्दा छोरीको भविष्य ठुलो लाग्थ्यो। एकपटक यस्तो भयो कि सीताको हातमा काम नपरेर 2 दिनसम्म पेटमा अन्न परेन। छोरी भोकले रुँदा उनले पानीमा नुन घोलेर पिलाइन्। 3 दिनसम्म केही ठोस खान पाएनन्। चौथो दिन एउटा घरमा बुढी आमाले उनलाई चिया र दुईटा पाउरोटी दिइन्। त्यो पाउरोटी आधा छोरीलाई खुवाइन्, आधा आफैले खाइन्। छोरीले सोधिन्, आमा, तपाईँलाई भोक लाग्दैन? उनले मुस्कुराएर भनिन्, म त पेटभरि खाइसकेको छु। तर साँचो के थियो भने उनी भोकले भित्रभित्रै जलिरहेकी थिइन्। राधा हुर्किँदै गइन्। उनी पढाइमा तेज थिइन्। हरेक परीक्षा पास गर्दा प्रथम आउँथिन्। शिक्षकहरूले उनको बुद्धि देखेर प्रशंसा गर्थे। तर घरमा गरिबीले कहिलेकाहीँ उनलाई हतोत्साहित गर्थ्यो। एक दिन उनले आमालाई भनिन्, आमा, म अब पढ्दिनँ, काम गर्छु, तपाईँ कहिले भोकाउनुहुन्न। त्यो सुन्दा सीताको आँखा रसायो। उनले छोरीलाई काखमा राख्दै भनिन्, छोरी तिमी पढ, म भोकै मरौँला, तर तिमीले पढ्नै पर्छ। तिमीले मेरो अपूर्ण सपना पुरा गर्नुपर्छ। त्यस दिन दुवै आमा छोरी रोए। वर्षौँको सङ्घर्षपछि राधाले एसएलसीमा उत्कृष्ट अङ्क ल्याइन्। त्यसपछि उनले छात्रवृत्तिमा कलेज पढ्ने मौका पाइन्। जब परिणाम आयो, छोरी दौडिँदै आएर आमालाई अङ्कपत्र देखाइन्। सीताले अङ्कपत्र हेरिन्, छोरीलाई अँगालो हालिन् र भक्कानिएर रोइन्। त्यो रोदनमा दुःख पनि थियो अनि गर्व पनि। आज राधा कलेजमा पढाउँदैछिन्। उनी भन्छिन्, आमा, तपाईँका आँसु खेर जाने छैनन्। म ठुलो भएर तपाईँलाई सुख दिनेछु। तर सीताको मनमा एउटै कुरा हुन्छ, मलाई सुख चाहिएको होइन, मलाई चाहिएको त छोरीको उज्यालो भविष्य मात्र हो। सीता जस्तै आमाहरू नेपालभर हजारौँ छन्, जसले आफ्ना सपना, चाहना, जीवनको रमाइलो सबैलाई जलाएर सन्तानलाई उज्यालो भविष्य दिन्छन्। उनीहरूको सङ्घर्ष शब्दमा भन्दा धेरै गहिरो हुन्छ। त्यस्ता आमाहरूलाई देख्दा सुन्दा मन आपसमै चिसिन्छ, किनकि उनीहरूको पीडा हाम्रो हाँसो र रमाइलोको अगाडि ओझेल पर्छ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? कृपया आफ्नो भावनाहरूलाई कमेन्ट बक्समा लेखिदिनु होला। साथसाथै सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। फेरि पनि हामी नयाँ कथाका साथसाथै भोलि भेट्नेछौँ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद।